र उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो शुभकामनासहित संक्षिप्तमा स्वागत गरिदिनका लागि रिपोर्टर्स क्लब दाङका सल्लाहकार रासस राप्ती अञ्चल प्रमुख नारायणी रजौरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विमलजी, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि दाङका प्रहरी प्रमुखज्यू, ट्यासमा आसन ग्रहण गर्नुभएका अतिथि त्रिसिद्धेश्वरी यातायात प्रणालीका अध्यक्षज्यू, सम्राट सिमेन्टका डाइरेक्टर मेरो आदरणीय दाई करण शर्माज्यू, त्यसै गरी रेडियो सञ्जीवनीका उपाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाका प्रमुख एवं प्रतिनिधि साथीहरू, व्यवसायी साथीहरू, रोट्र्याक्ट क्लब, रोटरी क्लब, अन्य सुरक्षाकर्मी साथीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र रिपोर्टर्स क्लब र म आबद्ध सबै सञ्चार संस्थाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यो विगतका वर्षहरूको यो निरन्तरता हो भन्न चाहन्छु। विगतका वर्षहरूमा हामीले सधैँ पूर्णिमाको दिनमा रिपोर्टर्स क्लब दाङकै सभाकक्षमा चियापान कार्यक्रम राखेर चाडलाई मनाउने विदाई गर्ने गरेका थियौँ। आज हामी चाहिँ फरक स्थानमा आएका छौँ र वातावरण पनि अति राम्रो अनि सबैसित भेटघाट पनि हुने ठाउँ तुलसीपुरको यो क्याफेमा हामी आइपुगेका छौँ। यसको व्यवस्थापनको लागि सहयोग गर्दै हुने म तुलसीपुर क्याफेका सञ्चालकज्यूलाई पनि विशेष शुभकामना दिन चाहन्छु र धेरै धेरै शुभकामना दिन चाहन्छु। दसैँ महान पर्व हाम्रो माझ आजबाट बिदा हुँदैछ। वास्तवमा विगतका वर्षहरूभन्दा यस वर्ष हामीले एकदम जिल्लामा पनि शान्तिपूर्ण तरिकाले यस्तो कुनै अप्रिय घटनाहरू पनि भएन, राम्रो सहज सरल तरिकाले हामीले दसैँलाई मनायौँ। म त्यसको लागि सुरक्षाको प्रमुख भूमिका निर्वाह गर्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि सम्पूर्ण यातायात व्यवसायी साथीहरू सबैलाई म शुभकामना दिन चाहन्छु। र यसपटक दसैँमा हामीलाई अति राम्रो भयो, त्यस्तो केही गुनासोहरू पनि आएन, यात्रुहरूको पनि भयो। विगतका वर्षहरूमा अलिकति फरक दुर्घटनाका थिए, तर यसपल्ट हामीलाई एकदम राम्रो भयो। म यति भन्न चाहन्छु। र हामी यो दसैँ हामी सबैको साझा पर्व हो र आजबाट अब दसैँलाई हामीले बिदा गर्दैछौँ र त्यसै गरी अब हामी अब जहाँ जो अवस्थामा छौँ अब फेरि हामी आफ्नो कार्यस्थलमा पनि फर्किनेछौँ। यति भन्दै म विशेष धन्यवाद दिन चाहन्छु रिपोर्टर्स क्लब दाङलाई, यहाँ यो स्थानमा आएर आज हामीले यो चियापान गर्ने अवसर पायौँ र सबै सबै अतिथिज्यूहरूलाई धेरै धेरै स्वागत गर्दै आफ्नो सानो संक्षिप्त भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
लगाएर स्वागत एवं सम्मान गरिदिनका लागि अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो सञ्जीवनी सञ्चालक समितिका उपाध्यक्ष कुशल तर्तालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष एवं प्रमुख अतिथिज्यू, सुरक्षा निकायका प्रमुखज्यू, सान्दर्भिक समयमा यो धेरै हामी व्यस्त र अलिकपछि पनि हामी काममा जाने भएको हो र यो दसैँमा सबै नेपालीहरूले चाडबाड मनाउन आउला, यो समयलाई सदुपयोग गरेको यो रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु र यो सबैलाई मैले शुभकामना व्यक्त गर्ने यो रेडियो सञ्जीवनीको तर्फबाट पनि सबैलाई म शुभकामना व्यक्त गर्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
संक्षिप्त शुभकामना मन्तव्यका लागि सम्पूर्ण पत्रकारहरूको तर्फबाट कान्तिपुर राष्ट्रिय दैनिकका उपसम्पादक दुर्गालाल केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आइरहेको छ र यसलाई अहिलेसम्म निरन्तरता दिएको छ। त्यसकारण म रिपोर्टर्स क्लबलाई यो एउटा पत्रकारहरूको बिचमा र अरू विभिन्न जिल्लाका प्रशासनिक तथा अन्य निकायका प्रमुखहरूसँग एउटा भेटघाट हुने अवसरको रूपमा यसलाई सधैँ जुटाइरहेको छ। यसको लागि धन्यवाद दिन चाहन्छु र दसैँको अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो दसैँको अवसरमा आपसमा जिल्लाको समग्र अवस्था सुधार होस् र हाम्रो सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूको दसैँले सबैलाई राम्रो सफलताको एउटा बाटो दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा फेरि पनि दसैँको अवसरमा सधैँ यो आयोजना गरेर रिपोर्टर्स क्लबले हामीलाई एउटा महत्त्वपूर्ण अवसर जुटाइदिएकोमा धन्यवाद दिँदै सबैलाई फेरि पनि दसैँको अवसरमा शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उपस्थित सबैलाई दसैँ चलि पनि रहेछ, आज पूर्णिमा पनि हो, त्यसोसले दसैँको पनि शुभकामना, केही बाँकी छ अरू भने त्यसको पनि शुभकामना र आउने तिहारको शुभकामना र छठ खास गरी हाम्रो तराई बेल्टमा गर्ने साथीहरूको छठ मनाउने चलन हुन्छ, त्यो छठको पनि शुभकामना दिन चाहन्छु।
यो आयोजना गर्नुभएकोमा शरद भाइलाई विशेष धन्यवाद दिँदै पुरै टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
संक्षिप्त शुभकामना मन्तव्यका लागि लायन्स क्लब अफ तुलसीपुरका अध्यक्ष यज्ञबहादुर केसीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खरै गएको विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। आउँदै गरेको तिहार र छठ पर्वको धेरै धेरै शुभकामना दिँदै रिपोर्टर्स क्लब दाङले सामाजिक कार्यमा एउटा उल्लेखनीय कार्य गरेको छ र यसले अझै राम्रा काम गर्दै समाजमा राम्रो पोजिटिभ सन्देश दिने कुरामा अगाडि बढोस्। लायन्स क्लब दाङले यहाँहरूलाई सहयोग गर्ने कुरामा कुनै कमी राख्ने छैन भन्दै फेरि पनि विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
सम्पन्न गरिसकेको छ र अहिले पनि रिपोर्टर्स क्लब दाङ शाखामा हामीले दाङमै सबैभन्दा धेरै पुरस्कार राशिका पुरस्कारहरू स्थापना गरेका छौँ, जसबाट प्रत्येक वर्ष दाङमा उत्कृष्ट कार्य गर्ने पत्रकार साथीहरूलाई सम्मान एवं पुरस्कृत गर्ने गरिरहेका छौँ।
उद्देश्य लिएर रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले लामो समयदेखि यो चियापान कार्यक्रमलाई निरन्तरता दिएको छ। यसको लागि सरोजजीको टिमलाई बधाई पनि दिन चाहन्छु। वास्तवमा तपाईहरूले गरेका हरेक क्रियाकलापहरू दाङवासीको लागि उत्कृष्ट छन्, तैपनि जनताहरूलाई अझै तपाईहरूले फिलिङ गराउन सक्नु भएको छैन। तपाईहरूले जुन उद्देश्य लिएर काम गर्नुहुन्छ त्यो उद्देश्य पुरा हुने सँगसँगै लक्षित वर्गले फिलिङ पनि गर्नुपर्छ तपाईँहरूका क्रियाकलापहरू। जसरी थुप्रै विकास निर्माणदेखि शान्ति सुरक्षा र यावत कुराहरूमा हामी नागरिकसँग गाँसेका यावत कुराहरूमा सम्बन्धित सरकारवाला निकायहरूलाई सुशिक्षित गराउने, ध्यान आकर्षण गराउने काम गर्नुहुन्छ। यसले अझै तीव्रता पाओस्। हामी निजी क्षेत्रको तर्फबाट तपाईँहरूसँग सँगसँगै भएको बेहोरा जानकारी पनि गराउन चाहन्छु र विशेष गरी एसपी साहब भर्खर दाङ पाल्नुभएको छ, उहाँलाई पनि निजी क्षेत्रको तर्फबाट, तुलसीपुरका व्यवसायीहरूको तर्फबाट स्वागत गर्न चाहन्छु र उहाँको कार्यकालमा दाङवासीले शान्ति सुरक्षाको उच्च अनुभूति गर्छन् भन्ने अपेक्षा पनि लिएको छु र हामीले निजी क्षेत्रबाट गर्ने सहयोग स्थानीय प्रशासन, प्रहरी र अन्य सङ्घ संस्थालाई पनि सदैव सकारात्मक रहने प्रतिबद्धताका साथ सरोजजीको टिमले आगामी दिनहरूमा अझ यस्ता कार्यक्रमहरू तीव्रताका साथ गरोस् र विशेष गरी हाम्रो समस्या के हो, दाङको समस्या, तुलसीपुर क्षेत्रको समस्या के हो, त्यसलाई पहिचान गरेर विषयवस्तुलाई उठाउनुपर्छ भन्ने मेरो कुरा राख्दै सम्पूर्ण अतिथिगण लगायत साथीहरूलाई पुनः विजयादशमी तिहारको धेरै धेरै शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
र शुभ दीपावली र कोजागर पूर्णिमा यी सबैलाई को यो आजको गरिमामय दिनमा शुभकामना म व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि हामी यसरी नै यो शुभकामनाका साथै आउने दिनहरू पनि अब राम्रोसँग उज्जवलमय भविष्यका साथ अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी जसरी सम्राट सिमेन्ट कम्पनीको तर्फबाट हामीले यो उद्योगमा जसो हामीले आफ्नो तर्फबाट गर्ने कामहरू र यहाँ प्रतिनिधित्व गरेर बोल्न दिनुभयो र यहाँहरूप्रति आभार व्यक्त गर्दै पुनः म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
कार्यक्रममा निम्तो दिनुभएको उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जसरी रिपोर्टर्स क्लबले विभिन्न क्रियाकलापहरू मार्फत समाजलाई उजागर गर्नको लागि जुन भूमिका खेलिरहेको छ त्यो महत्त्वपूर्ण छ र अझ यसमा खास गरी अझ प्रत्यक्ष रूपले यस ठाउँको लागि पनि बृहत्तर विकासको लागि पनि अझ विशेष भूमिका खेल्न म सुझाव दिन चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै खास गरी अहिले यो दाङ भ्याली पनि सानो भ्याली होइन, बागमतीको भ्यालीभन्दा सानो त छैन यो पनि। र यसलाई पनि जहाँ महानगरपालिका बनाउने भन्ने सन्दर्भ अघि बढिरहेको सुनिरहेछ, त महानगर बनाउनु पर्दाखेरि एउटा महानगरपालिका होइन, यो भ्यालीमा दुईवटा महानगरपालिका हुँदा उपयुक्त हुने हो कि? हुन त हो, महानगरपालिका उपमहानगरपालिकाकै भौतिक संरचनाहरू र आवश्यक वस्तुहरू जे हो, सुलभ स्वास्थ्य, शिक्षा, पानी, बाटाघाटा, त्यो नै परिपूर्ति हुन नसकेको अवस्था छ। तर पनि महानगरपालिकाको जो अवधारणा आइरहेको छ, यसै पनि जनता करभारमा थेरिने हो, त्यसै पनि थेर्दा थेर्दा दुईटा महानगरपालिका हुन् न त, होइन? दुईटा महानगरपालिका बनायो भने दाङ भ्यालीको गरिमा अझ बढ्छ कि महानगरपालिका मात्रै नभएर दुईवटा महानगरपालिका बनायो भने दाङ भ्यालीको गरिमा अझ बढ्ने हो कि भन्नेतिर पनि यतातिर पनि रिपोर्टर्स क्लबले अलिकति यसलाई पनि उजागर गर्नतिर ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्दछ। र यतिकैमा आजको यो यहाँ मलाई सम्झेर जो निमन्त्रणा गर्नुभयो यहाँ चियापान कार्यक्रममा, त्यसको लागि शरद बाबु विशेष धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण मित्रजनहरूमा विजया दशमी, नेपाल सम्बत, शुभ दीपावली एवं छठ पर्वको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।
आउन लागेको दीपावली र छठ पर्वको समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दछु। र विशेष गरी रिपोर्टर्स क्लब दाङले हामी सबैलाई विभिन्न क्षेत्रमा आबद्ध रहेका उद्योगी, व्यवसायी, राजनीतिज्ञ, पत्रकार, सुरक्षा निकाय सम्पूर्णलाई एकै थलोमा ल्याएर शुभकामना आदान प्रदान गर्ने जो अवसर दिलाएकोमा विशेष शरद रेग्मीज्यूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। रिपोर्टर्स क्लबले समग्र दाङको विकासको लागि विगतदेखि लामो समयदेखि जुन आवाजहरू उठाउँदै गएको छ त्यसको निरन्तरताको लागि पनि कामना गर्न चाहन्छु। हामी दाङवासीहरू सबै चिज भएर पनि केही नपाएको जस्तो अनुभूति गर्छौँ। त्यसको लागि समय समयमा आवाजहरू उठाउने आज यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई समाजमा सबै काम गर्ने र सकारात्मक काम गर्ने मान्छेहरूका विषयमा यहाँहरू बुलन्द आवाज उठाउने यहाँहरूलाई कसैले नरोक्ने शक्ति प्रदान गरोस् भन्ने पनि कामना गर्न चाहन्छु। र समाजलाई विकृति र विसङ्गतितिर डोर्याउने मान्छेहरूका विरुद्धमा बोल्ने आवाज पनि यहाँहरूका बुलन्द रूपमा आउन् भन्ने कामना गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। र अहिले यस मनाइरहेको हाम्रो विजया दशमीमा जुन दाङको सुरक्षा अवस्थाको कुरा गर्दा हाम्रो भर्खरै आउनुभएका एसपी साहब र हाम्रो झन्डै झन्डै एक वर्ष हुन लाग्यो जस्तो लाग्छ मलाई सिडिओ साहबको यहाँको कार्यकाल र सिडिओ साहबले धेरै जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरिसकेको कारणले र हाम्रो एसपी साहब पनि एउटा डाइनामिक लिडर पाएको कारणले दाङमा अहिलेको चाडपर्वको बेला विगतमा जस्तै हो हल्ला हुने, अब ग्याङ फाइट हुने, अब म यातायात व्यवसाय पनि भएको कारणले सायद विश्वकर्मा बाबाले पनि यो पटक सबैलाई विजया दशमी राम्रोसँग मनाउने अवसर दिनुभयो जस्तो लाग्छ। ठुला दुर्घटनाहरू कहीँ कतै त्यस्तो हुन पाएनन् यस दाङमा। त्यस कारणले हामी विशेष गरी हाम्रो सुरक्षा निकायका सिडिओ साहब र एसपी साहबलाई विशेष धन्यवाद दिन चाहन्छु र एसपी साहबलाई दाङमा स्वागत पनि गर्न चाहन्छु र यहाँको बसाइ सुखमय रहनेछ र दाङवासीको तर्फबाट र सम्पूर्ण यातायात व्यवसायहरूको तर्फबाट पनि यहाँलाई सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई सभ्य समाज निर्माण गर्नमा तपाईँ हामी सबैको योगदान रहनेछ, त्यो योगदानमा सबैको साथ रहनेछ र पत्रकार साथीहरूले जुन कलम उठाउँछ मलाई लाग्छ सभ्य समाज निर्माण गर्नेमा पत्रकारको अहम भूमिका हुन्छ जस्तो मलाई लाग्छ कि मान्छेहरूलाई समाजमा राम्रो काम गर्ने मान्छेहरूलाई यहाँले प्रोत्साहन गर्दै जानुभयो भने अर्को राम्रो काम गर्ने मान्छेलाई निम्ता गरे जस्तै हो जस्तो लाग्छ मलाई। र नराम्रो काम गर्ने मान्छेहरूका विरुद्धमा यहाँहरूका आवाज उठाउन सक्नुभयो भने नराम्रो काम गर्ने मान्छेहरूको आवाज बन्द गराउनेतर्फ पनि सबभन्दा पहिलो हतियार भनेको पत्रकार नै हो जस्तो मलाई लाग्छ। त्यस कारण यहाँ सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार साथीहरूले समग्र दाङको विकासको लागि सभ्य समाज निर्माण गर्नको लागि पनि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने आशा र विश्वास लिँदै रिपोर्टर्स क्लब दाङ परिवारलाई विशेष धन्यवाद दिँदै सम्पूर्णलाई पुनः शुभकामना दिँदै आफ्ना दुई शब्द अन्त्य गर्छु। हस्त नमस्कार।
यो सकिँदै गरेको बडा दसैँ, नजिकै गरेको दीपावली र छठ पर्व समेतको चाहिँ यहाँहरू सम्पूर्णमा मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। विशेष त कुरो उठिगयो, सुरक्षा सम्बन्धीका केही कुरा राखिदिने भन्ने पनि उद्घोषकबाट जाने कुरा भएकोले मैले दुई चारवटा कुरा भन्नै पर्छ। म आइकन दसैँ सुरु भइसकेको अवस्थाहरू चाहिँ थियो र हामीले यसपालिको दसैँ चाहिँ कुनै चाहिँ घटनारहित र दुर्घटना पनि रहित नभए पनि मृत्यु हुने सम्बन्धका घटना र मृत्यु हुने सम्बन्धका दुर्घटना रहित भएर चाहिँ बनाउने प्रयास चाहिँ हामीले गरेका थियौँ। त्यसको लागि विशेष सुरक्षा योजना पनि हामीले बनायौँ र त्यो विशेष सुरक्षा अनुसार कार्यान्वयनमा पनि हामी अघि बढ्यौँ र कार्यान्वयन गर्ने क्रममा श्रीमान प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँहरू प्राप्त भएको सुझाव, सल्लाह, हौसला र प्राप्त साधन स्रोत समेतको चाहिँ भरपुर प्रयोग हामीले गरेका थियौँ। म यहाँ जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर हाम्रा व्यवसाय साथीहरूबाट पनि ठुलो सहयोग भएको छ, स्पेसली यातायात व्यवसाय साथीहरूबाट। उहाँहरूले पनि हामीले सुरक्षा योजना प्रस्तुत गरे अनुसार यात्रुहरूलाई आफ्नो गन्तव्यमा सहज तरिकाले, सरसुलभ तरिकाले कुनै पनि नठगिकन पुर्याउनलाई हामी जतिको चाहिँ उहाँहरूको पनि त्यत्तिकै योगदान रहेको छ। उहाँहरू हामीसँगै बसेर हाम्रो सहायता, यात्रु सहायता कक्षमा हामीसँगै बसेर चाहिँ त्यस्तो नहोस् भनेर उहाँहरू पनि लाग्नुभयो। त उहाँहरूको चाहिँ त्यो प्रयास र उहाँहरूको त्यो योगदानलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पत्रकार साथीहरूको पनि यसमा चाहिँ विशेष योगदान छ। उहाँहरूले चाहिँ सुरक्षा सम्बन्धीका हाम्रा रणनीति चाहिँ नि सबैमा पुर्याइदिने, हाम्रा चेतनाका कार्यक्रमहरू पनि भएका थिए, ती चेतनाका कार्यक्रममा इन्भल्भ भइदिने, हामीले चाहिँ सुरक्षा सम्बन्धीका सूचनाहरू पनि जारी गरेका थियौँ, ती सूचनाहरू सम्पूर्ण चाहिँ जनमानसमा पुर्याइदिने, यी यावत चाहिँ तरिकाले उहाँहरूले पनि हाम्रो सुरक्षालाई चाहिँ जनमानसमा सुरक्षाको चाहिँ प्रत्याभूति गराउन चालिएका कदमहरू चाहिँ प्रत्येक जनमानसको दिमागमा पुर्याइदिनु भएकोले उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसको समग्र अर्थ के हो भनेदेखि यो दाङ जिल्लाको अहिलेको यसपालिको दसैँको हाम्रो रेकर्ड अन्तको हेरिनँ मैले, यसपालिको दसैँको रेकर्ड एउटा चाहिँ मादक पदार्थ सेवन गरेर मृत्यु र एउटा दुर्घटना मृत्यु दुईवटा छ यसपालि हाम्रो अहिलेको दसैँको चाहिँ रेकर्ड, योभन्दा पहिलेको भन्दा कम रहेछ यो। र यो चाहिँ मेरो एक्लो प्रयास, मेरो एक्लो चाहिँ मेहनत अथवा मेरो एक्लो सोचाइले मात्र आएको होइन, यो सम्पूर्ण प्रमुख जिल्लाधिकारीज्यूको निर्देशन र सल्लाह र सम्पूर्ण यहाँ चाहिँ उपस्थित हुनुभएका व्यवसायी साथीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरूको साझा प्रयासले गर्दा दाङलाई अलिकति चाहिँ सहज बनाउन हामीले सफल भएका छौँ। र यो अन्त चाहिँ होइन, अझ बाँकी छ, अर्को चिया दीपावली आउन बाँकी छ, त्यसपछिका चाडबाड पनि आउन बाँकी छ, चाडबाडपछि अन्य चाहिँ नि विभिन्न किसिमका चाहिँ नि कार्यक्रमहरू पनि अब हुन बाँकी नै छन्। यी सबैहरूमा चाहिँ हाम्रो सुरक्षालाई चाहिँ मजबुत बनाएर जाने रणनीति अनुसार हामी अगाडि जान्छौँ र त्यसमा यहाँहरू सबैको साथ सहयोग रहन्छ भन्ने म चाहिँ विशेष अपेक्षा र अनुरोध गर्दछु। र अन्तमा फेरि म कार्यक्रममा मलाई बोलाएर विशेष त परिचय हुने मौका दिनुभएकोमा म उद्घोषकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
दसैँको सन्दर्भमा पनि हामीले त्यही सुरक्षा योजना अन्तर्गत रहेर हाम्रा गतिविधिहरू सुरक्षाका सञ्चालन गऱ्यौँ। सकेसम्म राजमार्ग क्षेत्रमा कम दुर्घटना होस् र कुनै पनि खालको अब चोरी डकैती लगायतका घटनाहरू नघटुन् भनेर रात्रिको समयमा पनि पूर्व पश्चिम राजमार्गमा धानखोलादेखि लिएर अमिलियासम्मको खण्डमा नियमित किसिमले तिनवटा सवारी साधनले अनिवार्य किसिमले गस्ती गर्ने व्यवस्था पनि मिलाइएको छ र तुलसीपुर, घोराई लगायतका बजार क्षेत्रहरू, नारायणपुर लगायतका बजार क्षेत्रहरू, पश्चिमको अब आपुरी लगायतका बजार क्षेत्रहरूमा पनि सुरक्षाको लागि रातिको समयमा पनि हामी सतर्क अवस्थामा नै रहेको छौँ र जसको कारणले यो बडा दसैँको सन्दर्भमा चाहिँ अलिक घटनाहरू छिटपुट बाहेक अलिक कमै घटेको अवस्था छ। यद्यपि तिहार पनि नजिकै आउन थालेको, त्यसपछि छठ, त्यसपछि फेरि माघीको समयसम्ममा पनि चाडपर्वको लक्षित गरेर हामीले सुरक्षा योजना अन्तर्गत क्रियाशील रहनुपर्ने आवश्यकता त छँदैछ। त्यस्तै गरेर अब नजिकै फेरि उपनिर्वाचनको सन्दर्भ पनि छ र अहिले आएर हामी फेरि उपनिर्वाचनलाई लक्षित गरेर पनि सुरक्षा योजनाहरू बनाउने चरणमा चाहिँ छौँ। यहाँको भूगोलको बारेमा सूचना लिने, हाम्रा सुरक्षा निकायहरूको अहिलेको उपस्थिति, भोलि त्यहाँ देखिन सक्ने ग्यापका कुराहरू र कहाँ कहाँनिर हामीले त्यो ग्यापको फुलफिल गऱ्यौँ भनेपछि उपनिर्वाचनलाई पनि शान्तिपूर्ण र स्वच्छ किसिमले सम्पन्न गर्न सकिन्छ र उपनिर्वाचनमा पनि सुरक्षाको प्रत्याभूति दिन सकिन्छ भनेर त्यसको प्रारम्भिक तयारी पनि हामीले अहिले गरिरहेका छौँ र मोटामोटी विभिन्न ठाउँहरूको रेकी गर्ने र अहिलेको सुरक्षाको हाम्रो स्ट्रेन्थ कति छ त्यसको पनि विश्लेषण गर्ने, थप सुरक्षाकर्मीहरू कति आवश्यक पर्न सक्छन्, अस्थायी बेसहरू कहाँ कहाँनिर स्थापना गर्ने, स्ट्राइकिङ बेसहरू कहाँनिर राख्ने, मोबाइलका कहाँ कहाँनिर बेसहरू राखेर हामीले सुरक्षा प्रदान गर्ने प्रयास गऱ्यौँ भनेपछि साँच्चीकै चाहिँ शान्तिपूर्ण किसिमले निर्वाचन चाहिँ सम्पन्न गर्न सकिन्छ भनेर एक किसिमको प्रारम्भिक तयारी हाम्रो भएको छ। त्यसको डिटेल चाहिँ उपनिर्वाचन लक्षित सुरक्षा योजना पनि हामीले फेरि बनाउँछौँ र त्यही अनुसार हामी फेरि उपनिर्वाचनको सन्दर्भमा पनि अगाडि बढ्ने चाहिँ प्रयास गर्छौँ। त्योदेखि बाहेकका अब सडक दुर्घटनासँग जोडिएका सन्दर्भहरूमा अथवा चाहिँ विपदसँग जोडिएका चाहिँ घटनाहरूलाई न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने सन्दर्भमा पनि छुट्टै सुरक्षा योजनाहरू बनाएर सबै सुरक्षा निकायहरूले समन्वयात्मक किसिमले काम गर्ने प्रयासको थालनी गरेका छौँ र त्यसबाट कति चाहिँ नतिजा प्राप्त भएको छ त भन्ने कुरा मैले भन्ने भन्दा पनि यहाँहरूले चाहिँ महसुस गर्ने कुरा हो। दुईवटा कुराबाट हामीले सुरक्षा दिन सकेका छौँ कि छैनौँ भनेर भन्न सकिने अवस्था रहन्छ। एउटा अघिल्लो वर्षको तुलनामा अथवा अघिल्लो महिनाको तुलनामा अहिले घटनाहरू कति घटे र त्यो घटनाहरू घटेपछि हाम्रो रेस्पोन्स चाहिँ के कस्तो अवस्थामा रह्यो भन्ने कुराको विश्लेषण गरेर पनि त्यसको चाहिँ अनुपात हेरेर पनि हामीले सुरक्षा चाहिँ राम्रो छ है भन्न सकिने हुन्छ।
अर्को कुरा नागरिकहरूले आफैले अनुभूति गर्ने कुराहरू, पोहोरको भन्दा अहिले अलिकति राम्रो छ अथवा भदौको महिनाको भन्दा असोजको राम्रो छ, साउनको भन्दा अहिले राम्रो देखिन्छ भनेर अनुभूति गर्ने कुराहरूबाट पनि नागरिक आफैले म सुरक्षित छु है अथवा मेरा व्यवहारहरू, मेरा पेसा व्यवसायका कुराहरू सुरक्षित छन् है भनेर भन्न सकिने अवस्था चाहिँ रहन्छ। त्यसैले हामीले यो ऊ गऱ्यौँ भन्ने भन्दा पनि त्यो हामीले हामीलाई दिएको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा र कर्तव्य पालन गर्ने सन्दर्भमा गरेको हो। बाँकी कुराहरू यहाँहरूले नै मूल्याङ्कन गर्नुभयो भने हामी कति सफल रह्यौँ, कति चाहिँ असफल रह्यौँ अथवा हाम्रो कहाँनिर चाहिँ कमी कमजोरी देखियो, सुधार गर्नुपर्ने कुराहरू के छन् भन्ने खालका सुझावहरू यहाँहरूले पनि दिनुभयो भने आगामी दिनहरूमा दाङ जिल्लामा सुरक्षा व्यवस्थापन गर्नको लागि अझै मद्दत पुग्ने चाहिँ देखिन्छ। कतिपय सन्दर्भमा सूचनाहरू सुरुमै दिने भन्दा पनि बरु घटना घटिसकेपछि अब त्यो घटनामा चाहिँ यसो भयो उसो भयो भनेर टिका टिप्पणी हुने कुराहरू चाहिँ आउँछन्। जस्तै हिजै पनि अब कुनै अनलाइन पत्रिका हाम्रो चाहिँ जुन चाहिँ ऊ छ त्यसमा आइरहेको छ यति धेरै ठुलो जुवा भयो अथवा यहाँ भयो करोडौँ रुपियाँको चाहिँ हारजितका कुराहरू भए, र त्योभन्दा अगाडि बरु कुन ठाउँमा चाहिँ भइरहेको छ, हुने सम्भावना छ, त्यो ठाउँतिर अलिकति निगरानी बढाइदिनुहोस् है भन्यौँ भनेपछि हामीले रोक्न सक्ने अवस्था चाहिँ सहज हुनसक्छ। किनभने हामीसँग थोरै जनशक्ति छ, 800 हजारजना जनशक्तिले यत्रो चाहिँ 3100 वर्ग किलोमिटर भूगोल चाहिँ हेर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ र सबै ठाउँमा निगरानी राख्दा राख्दै पनि हाम्रो आँखा चाहिँ नपुगेको अवस्था चाहिँ हुनसक्छ। त्यसैले घटना घट्नुभन्दा अगाडि नै त्यो विषयमा अलिकति सतर्कता अपनाउनु पर्ने अवस्था देखिन्छ है भनेर हामीलाई पूर्व सूचित गरिदिनु भयो र त्यसपछि पनि हामी क्रियाशील भएनौँ भनेपछि हाम्रो कमी कमजोरीको कुराहरू हुने भयो र घटना घटिसकेपछि अब त्यो सूचनाहरू आउनु भनेको एक किसिमले घटना चाहिँ घटिसकेका हुन्छ। त्यसमा चाहिँ हामीले अब प्रोएक्टिभ हुने भन्दा पनि रिएक्टिभ हुनुपर्ने चाहिँ बाध्यता चाहिँ आइलाग्छ। त्यसमा कहिलेकाहीँ फेरि हाम्रो पनि प्रभावकारिता नदेखिएको जस्तो अवस्था चाहिँ आउन सक्छ र सबैलाई कहीँ कतै त्यो जुवाको सन्दर्भमा हुन सक्ला, मादक पदार्थ सेवन गरेर हुने हल्लाको सन्दर्भमा हुन सक्ला, चोरी डकैतीको अथवा कतैप्रति भइरहेको दुर्व्यवहारको सन्दर्भमा हुन सक्ला अथवा कहीँ कतै चाहिँ लागु औषध प्रयोग र अरू खालका गतिविधिहरू भइरहेका र हुन सक्ने चाहिँ आशंका जस्तो देखिन्छ भने पहिले नै सूचित गरिदिनु भयो भने हामीलाई अलिकति सहज पनि हुन्छ र जसबाट चाहिँ अब हामीले पनि कहीँ नतिजा चाहिँ दिन सक्ने अवस्थाको चाहिँ सिर्जना हुनसक्छ। यसको लागि यहाँहरू सबैलाई मैले हार्दिक आग्रह पनि गरेँ र आज दसैँको हामी अन्तिम दिनमा छौँ, पूर्णिमाको अन्तिम दिनमा छौँ। यो बडा दसैँको सन्दर्भमा, नजिकै आइरहेको चाहिँ शुभ दीपावलीको सन्दर्भमा र छठ पर्वको सन्दर्भमा पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सम्पूर्ण जिल्लावासीहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, प्रगतिको चाहिँ र दीर्घायुको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो अवसर प्रदान गरेकोमा रिपोर्टर्स क्लब नेपाल दाङ शाखालाई चाहिँ हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
क्लब दाङका अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दै म रिपोर्टर्स क्लब दाङको महासचिव विमल गौतम यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
जस्तै जुनसुकै अवस्थामा पनि हामीले छुटाएका छैनौँ। आज यो 67 सालमा स्थापना भइसकेपछि निरन्तर हामीले कार्यक्रमहरू अगाडि बढाइरहने सन्दर्भमा आज पनि हामीले चाहिँ धेरै अतिथिज्यूहरू बाहिर हुनुहुन्छ, कतिपय चाहिँ बिरामी हुनुहुन्छ, तैपनि यो कार्यक्रमलाई महत्त्व दिएर घोराईबाट यहाँसम्म आएर यो कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू, सल्लाह सुझावहरू, आफ्ना गतिविधिहरू राखिदिनु भयो। म प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु रिपोर्टर्स क्लब दाङ र सबै दाङ शाखा र दाङका पत्रकारहरूको तर्फबाट। खास गरी हामी सुरुमा दाङवासी हौँ, त्यसपछि हामी आफ्नो व्यापार पेसामा आबद्ध छौँ। पहिला हामी चाहिँ दाङलाई बनाउनेतर्फ लाग्नुपर्छ, दाङको विकासका लागि लाग्नुपर्छ, दाङको शान्ति सुरक्षा, दाङमा हुने अमन चयन, यहाँ यस क्षेत्रका उद्योगीहरू व्यवसायहरूलाई चाहिँ फस्टाउने, कसरी उद्योगी व्यवसायहरूले चाहिँ लगानी गर्ने वातावरणको सिर्जना हुन्छ। हामीले सम्राट सिमेन्टका सञ्चालकज्यूलाई यहाँ बोलाएका थियौँ, करण सर आउनुभएको छ। हामीले दुईवटा अरू सिमेन्ट उद्योगका त्यसका सञ्चालकज्यूहरूलाई पनि बोलाएका थियौँ। उहाँहरूले अहिले मात्रै यहाँ म्यासेज गर्नुभएको छ, हामी आउन पाएनौँ भनेर। मैले सबै उद्योगिक व्यवसायहरूलाई पनि एउटै ठाउँमा राखेर उहाँहरूका समस्या के छन्, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा आगामी दिनहरूमा रिपोर्टर्स क्लबले त्यो बारेमा पनि अभियान सञ्चालन गर्नेछ। म यहाँहरूलाई त्यो कुराको पनि जानकारी गराउन चाहन्छु भने हामी निरन्तर सडक दुर्घटना न्यूनीकरण गर्न कसरी सकिन्छ भनेर दाङ प्रहरीसँग, दाङ ट्राफिकसँग निरन्तर हामी कार्यक्रम गरिरहेछौँ। यहीँ हुनुहुन्छ आदरणीय सिडिओ साहब। राम्रीमा ठुलो दुर्घटना भइसकेपछि हामीले सबै यातायात व्यवसायीज्यूहरूलाई ल्याएर रिपोर्टर्स क्लबमा बृहत कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसपछि चाहिँ अर्को एउटा होली मिलन कार्यक्रमको विशिष्ट अतिथि आदरणीय सिडिओ साहब यो पनि यहीँ हुनुहुन्छ। त्यो बेला पनि हामी ठुलो कार्यक्रम गरेका थियौँ।
दाङमा सबैभन्दा पत्रकारिता क्षेत्रमा सबैभन्दा बढी ठुलो राशिको पुरस्कार पनि हामीले त्यही बेला स्थापना गरेका थियौँ भने अहिलेसम्म हामी 10 देखि 11वटा ठुला राशिका 51,000 र 1,11,111 थियो, त्यसमा 1,15,000को अर्को स्थापना भयो। 10वटा पुरस्कारहरू स्थापना भएको छन्। त्यसले चाहिँ क्रियाशील पत्रकारहरूलाई हामीले वार्षिक रूपमा पुरस्कृत गर्ने, अभिनन्दित गर्ने गरेका छौँ। यहीँ हुनुहुन्छ पुरस्कार स्थापना गर्ने दोस्रो व्यक्ति हुनुहुन्छ ललित जङ शाह र वीरेन्द्र शाह वडा अध्यक्ष हुनुहुन्छ। उहाँ अहिले बिरामी भएर आउनु पाएन भन्नुभएको छ, ललित दा आउनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सूर्य समाल उहाँले पनि 1,11,000को अक्षय कोष स्थापना गर्नुभएको छ भने अन्य महानुभाव पनि ले पनि पुरस्कार स्थापना गरेर अझ दाङको पत्रकारितालाई अगाडि बढाउने सन्दर्भमा हौसला प्रदान गरिराख्नु भएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले भने जस्तै रिपोर्टर्स क्लब दाङले आफ्ना गतिविधिहरूलाई निरन्तर हापुरेदेखि कोइलाबासदेखि अमिलिया हुँदै भालुबाङदेखि घोराई, लमही अन्य ठाउँहरूमा पनि सबै क्रियाशील पत्रकार साथीहरू छौँ। यहाँहरू सँगसँगै हामी हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भमा कहीँनिर कमी हुने छैन। म रिपोर्टर्स क्लब दाङको तर्फबाट यति कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु र अन्तमा यो विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत सम्पूर्ण यी चाडपर्वहरूको अवसरमा यहाँहरूको सुख शान्ति, उत्तरोत्तर प्रगतिका साथ यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो पार्क क्याफेको सञ्चालक राजेन्द्र महतरा र उहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सबै पत्रकार साथीहरूलाई, उद्योगी, व्यापारी, व्यवसायी, सुरक्षाकर्मी सम्पूर्णमा धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमलाई समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।